साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासेनी। सबैभन्दा पहिले प्रमुख समाचार। कपिलवस्तुको सीमा नाका कृष्णनगर तनावग्रस्त बनेपछि कर्फ्यू आदेश जारी, प्रहरीको गोली लागि एकको मृत्यु। धार्मिक विधिपूर्वक मनाइने छठ पर्व सुरु, काठमाडौँ लगायत तराई मधेसका जिल्लामा तयारी तीव्र। र लमजुङका किसानहरू आम्दानीको मुख्य स्रोत अलैँची टिप्न व्यस्त, दशैं तिहारले किसानलाई छोएन। अब पूरा समाचार। सिन्धुपाल्चोक जिल्लाको मेलम्ची नगरपालिकाबाट काठमाडौँ आउँदै गरेको बस दुर्घटना हुँदा 3 जनाको मृत्यु भएको छ। आमा हेल्मो यातायातको बा 5 ख 5070 नम्बरको बस दुर्घटना हुँदा मृत्यु भएका यात्रुहरूको शनाखत भने हुने क्रममा रहेको प्रहरीले जनाएको छ। काठमाडौँको शङ्खरापुर नगरपालिकाको लप्सीफेदीमा बिहिबार बस दुर्घटना भएको हो। बस दुर्घटनामा परी घाइतेहरूको उद्धार जारी रहेको, अन्य कति घाइते भए भन्ने एकिन तथ्याङ्क आउन बाँकी रहेको छ। उद्धार गरिएका यात्रीलाई थप उपचारका लागि पठाइएको प्रहरीले जनाएको छ। कपिलवस्तुको सीमा नाका कृष्णनगर तनावग्रस्त बनेपछि कर्फ्यू आदेश जारी गरिएको छ। लक्ष्मीको मूर्ति विसर्जन गर्ने क्रममा दुई पक्षबीच विवाद हुँदा हिजो बेलुकादेखि कृष्णनगर तनावग्रस्त बनेकोमा आज बिहानैदेखि प्रदर्शनकारीहरू समूह समूह बनाएर सडकमा उत्रिएपछि कर्फ्यू आदेश जारी गरिएको हो। प्रहरी र प्रदर्शनकारीबीच झडप भएपछि स्थिति नियन्त्रणमा लिन लाठीचार्जदेखि र अश्रु ग्यास प्रहार गरिएको छ। प्रदर्शनकारीले बस पार्कमा रहेको प्रहरी बिट जलाइदिएका छन्। अहिले कृष्णनगरमा बाक्लो संख्यामा सुरक्षाकर्मी परिचालन गरिएको छ। लक्ष्मीको मूर्ति विसर्जन गर्न बनाइएको बाटो छाडेर अर्को बाटो प्रयोग गरेको नेहुमा विवाद बढेको प्रहरीले जनाएको छ। तनाव बढेपछि जिल्ला प्रशासन कार्यालय कपिलवस्तुले कर्फ्यू आदेश जारी गरेको छ। कृष्णनगर भन्सारको उत्तरतर्फ 700 मिटर, पश्चिमतर्फ 700 मिटर र पूर्वतर्फ 300 मिटर भित्र आज बिहान 11 बजेदेखि अर्को आदेश जारी नभएसम्म कर्फ्यू आदेश जारी गरिएको हो। मृत्यु हुनेमा भारतीय नागरिक रहेको प्रहरीले जनाएको छ। उपप्रधानमन्त्री उपेन्द्र यादवले संघीय लोकतन्त्र समाप्त पार्न विभिन्न शक्तिहरू षड्यन्त्रमा लागेको बताउनु भएको छ। सप्तरीको राजविराजमा आज शुभकामना आदान प्रदान कार्यक्रममा मन्त्री यादवले नेपालकै इतिहासमा सबैभन्दा महत्त्वपूर्ण परिवर्तन संघीय लोकतन्त्र रहे पनि जनतामाथि शासन गर्ने सोच राखेका शक्तिहरूलाई परिवर्तन पचाउन मुस्किल भइरहेको दावी गर्नुभयो।
आइ तक के नेपाल के इतिहास में सबसे बड़ा परिवर्तन, महत्वपूर्ण परिवर्तन छियै कि मुलुक में संघीय लोकतांत्रिक गणतंत्र और समावेशी लोकतंत्र की ओर जा रहल छै और संघीय गणतंत्र स्थापित भऽ कऽ समावेशिता के ओर मुल्क के लऽ जायके प्रयास भऽ रहल छै। एहि चीज के बहुत तरह के शक्ति पचाबै में बड़ा मुश्किल भए रहल छै।
मन्त्री यादवले सरकार सोही कुरालाई मध्यनजर गर्दै संघीय लोकतन्त्रको रक्षाका साथै समावेशिताको सिद्धान्त अनुसार पिछडिएका समुदायलाई हरेक क्षेत्रमा प्रतिनिधित्व गराउने ढंगले अघि बढेको बताउनुभयो। विधिपूर्वक 4 दिनसम्म मनाइने छठ पर्व सुरु भएको छ। छठ पर्वका लागि विभिन्न ताल तलाउ, पोखरी, इनार तथा प्रसिद्ध नदी छेउमा झकी झकाउ बनाइएको छ। आरोग्य, अहिंसा, सत्य र समृद्धिको रूपमा मनाइने छठको पहिलो दिन नुहाएर शुद्ध खानेकुरा खाई छठको सुरुवात गरिन्छ। छठ पूजाको दोस्रो दिन खरना गरी मनाइन्छ, जस अन्तर्गत व्रतालुले दिनभर उपवास बसेर राति खीर, पुरी लगायतका खानेकुरा गृह देवता र सूर्य देवतालाई चढाई अरवा अरवाइन अर्थात् बिना नुनको खानेकुरा खाने गरिन्छ। शुद्ध मनले छठ पूजाको आराधनाबाट निसन्तानले सन्तान पाउने विश्वास रहेको छ। त्यस्तै पर्वको तेस्रो दिन व्रतालुले दिनभर आआफ्ना घरमा पकवान बनाएर केरा, स्याउ, उखुसहित विभिन्न प्रकारका माटाका भाँडामा राखेर साँझ पख नदी तलाउमा गई अस्ताउँदो सूर्यलाई अर्घ दिने गर्दछन्। त्यस दिन रातभर नदी, तलाउ तथा पोखरीको डिलमा जाग्राम बसेर त्यसको भोलिपल्ट बिहान उदाउँदो सूर्यलाई ती सबै खाद्य वस्तुले अर्घ दिँदै छठको समापन गरिन्छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। मुलुकभर तिहार लगायत छठको रौनक छाइरहेका बेला लमजुङका अलैँची कृषकहरू भने आफ्नो व्यवसायलाई व्यस्त भएका छन्। दशैंसहित तिहारको माहौलमा पनि व्यावसायिक अलैँची कृषकहरू अलैँची टिप्न, छोडाउन, सुकाउन तथा ग्रेडिङमा व्यस्त भएका हुन्।
लागेदेखि नै सुरु भएको अलैँची टिप्ने काम अझै सकिएको छैन। उच्च भागहरूमा टिपेर सुकाइराखेको अलैँची ग्रेडिङ गर्ने र केही ठाउँमा टिप्ने क्रम जारी छ।
हाम्रो यहाँ छिनखोलामा त अनि अलैँची सुकाउन टिप्न सबै अतुरी छ हाम्रो गाउँमा। सुकाउन अनि टिप्न अनि छर्न अलैँची।
दसैँ तिहारको बिचमा चाहिँ अलैँची पाक्ने भएको हुनाले दसैँ खासै राम्रो भएन, किनकि अब दसैँ यो असोजको 15-16देखि यो 1200 भन्दा माथिको अलैँची पाक्ने सिजन सुरु हुन्छ। त्यसकारण चाहिँ अलैँची टिप्ने सिजन भएको हुनाले दसैँ चाहिँ त्यस्तो भएन।
चाडपर्वका बेला बिदा भएकाले अध्ययन तथा रोजगारीका लागि सहरमा बस्दै आएकाहरू गाउँ फर्किएसँगै अलैँची टिप्न तथा छोडाउन व्यस्त हुने गरेका छन्। सुकाएर मात्रै पनि बिक्री गर्न सकिने अलैँची ग्रेडिङ पछि राम्रो मूल्य पाइने भएकाले कृषकहरूले थप मेहनत गर्ने गरेका छन्। सुकाइसकेको अलैँचीलाई पुच्छर काटी सफा र गुणस्तर छुट्याएर बिक्री गर्दा राम्रो मूल्य पाइने गरेको छ।
अलैँची भट्टीबाट सुकाइसकेपछि पुच्छर नझरेको अवस्थामा फेरि हामीले पूर्ण रूपमा राम्रो गुणस्तर बनाउनको निम्ति यो अलैँचीको पुच्छर कैँची कट गरेर ग्रेडिङ गर्दैछौँ अहिले हामी सबै अलैँची कृषकहरू। र यो अलैँची कैँची कट पुच्छर बिनाको अलैँची बनाइसकेपछि यसको मूल्य छुट्टै रूपमा रहनेछ।
दिनभरि टिप्ने, राति छोडाउने र फेरि भट्टीमा सुकाउनु पर्ने हुँदा अलैँची किसानहरूलाई अहिले फुर्सद छैन। समयमै अलैँची नटिपे ढुसी लागेर बिग्रने हुँदा कृषकहरूले चाडपर्व पनि मनाउन नपाएका हुन्। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।
बागलुङका विभिन्न क्षेत्रका कृषकहरूलाई यतिबेला धान भित्र्याउन भ्याइ नभ्याइ भएको छ। बागलुङका धान उत्पादन हुने क्षेत्र गलकोट, बुर्तिबाङ, हरिचौर, दुदिला, भाटी, जैदी, छिस्ती लगायतका स्थानमा कृषकहरूले धान भित्र्याउन लागेका हुन्। रोजगारका लागि युवाहरू विदेशिएपछि गाउँमा कृषि मजदुर नपाउँदा धान भित्र्याउन भने समस्या परेको छ। धान पाकेर सबैले बाली भित्र्याउने समय एकै भएकाले मजदुर पाउन समस्या भएको हो। गाउँमा बालबालिका तथा वृद्ध वृद्धाहरू बढिरहे पनि युवाहरू भने अधिकांश विदेश पलायन भएका छन्। अहिले प्राय गाउँहरू रित्तिन थालेका छन्। विगतको तुलनामा खेती गर्नेको संख्या पनि कम हुँदै गएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। गण्डकी प्रदेश उद्योग वन पर्यटन तथा वातावरण मन्त्रालयका सचिव यामप्रसाद पोखरेलले दोहोरो सुविधा लिएको खुलेको छ। पोखरेलले नेपाल सरकारले उपसचिव सरह दिने सुविधा बाहेक मन्त्रालयबाट अन्य सुविधा पनि लिने गरेको पाइएको छ। सचिवले पाउने सुविधामा समेत एकमुष्ट रकम आफैले भरपाई गरेर लिने गरेको लेखा शाखाले जानकारी दिएको छ। मन्त्रालयका लेखा अधिकृत विष्णुहरि तिमिल सिन्हाका अनुसार सचिव पोखरेलले पाउने एक निजी सचिव, ड्राइभर एक, इन्धन मासिक 10,000, सवारी मर्मत मासिक 7,000 पोखरेल आफैले लिने गरेको पाइएको छ। सचिव पोखरेलले भने नेपाल सरकारको निर्णय बमोजिम आफूले सुविधा लिएको बताएका छन्।
इलाम स्थित नेपाल भारत सीमा क्षेत्रको भूभाग एकिन नहुँदा पूर्वाधार निर्माण रोकिएका छन्। सीमा क्षेत्रमा पूर्वाधार निर्माणमा समस्या भएपछि चाँडो समाधान गर्न स्थानीयवासीले माग गरेका छन्। प्रदेश र स्थानीय सरकारका योजनाहरू कार्यान्वयनमा समस्या आएसँगै भारतसँग सीमा जोडिएका इलामको उत्तरी क्षेत्रका बासिन्दाले चाँडो समाधानको माग गरेका हुन्। दुई देशको सीमा रेखाको एकिन नहुँदा खानेपानी, सडक र पर्यटन पूर्वाधारका योजना अलपत्र अवस्थामा छन्। वर्षौंदेखि आधारभूत सुविधाबाट वञ्चित भएर बस्दै आएका बासिन्दाका लागि बनाइएका योजना कार्यान्वयन नहुँदा स्थानीयवासीलाई झनै पीडा थपिएको छ। पर्यटकीय क्षेत्रमा पर्ने इलामको पशुपति नगरदेखि सन्दकपुर क्षेत्रका बासिन्दाको माग अनुसार खानेपानी, सडक र विद्युतीय पूर्वाधार विकासमा बजेट छुट्याइएको थियो। सुगौली सन्धिबाट प्राप्त भएको नेपाली भूभाग अझै एकिन नभएको जनप्रतिनिधिको भनाइ छ। दशैं तिहार मनाउन आएकाहरू आफ्नो कर्मथलो फर्कने क्रम सुरु भएसँगै लमजुङबाट बाहिरिने सवारीमा यात्रुहरूको चाप बढेको छ। चाडपर्व सकिएसँगै सदरमुकाम बेसी सहरबाट छुट्ने सवारी साधनमा यात्रुहरूको चाप दैनिक बढ्दो छ। सवारी साधनभन्दा यात्रुहरूको संख्या र चाप बढी भएपछि व्यवस्थापन गर्न समस्या भएको यातायात व्यवसायीहरूले बताएका छन्। यात्रुको चाप बढेपछि काठमाडौँ, पोखरा तथा चितवनबाट आएका सवारी साधनलाई पुनः फर्काएर यात्रुहरूलाई सहज बनाउँदै आएको व्यवसायीहरूले बताएका छन्। लमजुङको ग्रामीण भेगमा चल्दै आएका बस तथा जीपहरू पनि सदरमुकाम आउने यात्रुहरूले भरिभराउ भएका छन्। प्रदेश समाचारको अन्त्यमा प्रमुख समाचार। कपिलवस्तुको सीमानाका कृष्णनगर तनावग्रस्त बनेपछि कर्फ्यू आदेश जारी, प्रहरीको गोली लागि एकको मृत्यु। धार्मिक विधिपूर्वक मनाइने छठ पर्व सुरु, काठमाडौँ लगायत तराई मधेसका जिल्लामा तयारी तीव्र। र लमजुङका किसानहरू आम्दानीको मुख्य स्रोत अलैँची टिप्न व्यस्त, दशैं तिहारले किसानलाई छोएन। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।